नमस्कार। र आज प्रथमचोटि हाम्रो अलायन्सका हाम्रो पार्टीका नेतृत्वहरू अनि कार्यकर्ताहरूसँग अब आज हाम्रो विशेष रूपमा प्रार्थीलाई लिएर उहाँको चिनजान गर्ने है, परिचय आदान प्रदान गर्ने एउटा कार्यक्रम थियो। तथापि अब आगामी चुनावलाई लिएर अब मिरिक क्षेत्रमा हामीले कसरी चुनाव प्रचारमा जान पर्ने हो, कुन कुन मुद्दालाई लिएर अगाडि बढ्नुपर्ने हो होइन, किनभने चुनावको समय सबैभन्दा बेसी भ्रमको खेती हुन्छ होइन, नाना थरीको हावा हावाको कुरा बोलेर जान्छन् नेताहरू। तर हामी भन्छौँ राजनीति हो, साम दाम दण्डभेद प्रयोग गर्छन् होला, तर हामी भन्छौँ साँचो रूपमा नढाँटी पनि राजनीति गर्न सक्छ नि त। कसैलाई औँली नउठाई ठाडो औँली नगरी पनि होइन, नधम्काई पनि होइन चुनाव गर्न सक्छौँ नि त। अब त्यो परिवेश हामी निर्माण गरौँ होइन, कसैलाई धम्काएर आफ्नैहरूलाई हेपेर, आफ्नैहरूलाई धम्काएर, आफ्नैहरूलाई नाना थरी गरेर हुँदैन। अब यो जुन संस्कार छ, यो कल्चर छ, योदेखि अलिकति माथि उठेर अलिकति स्तरीय राजनीति गरौँ भन्ने हाम्रो टेक हो। र हामीसित अब हाम्रा गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व पनि आज हुनुहुन्छ है, र हामी खुसी छौँ। यसपालि अब जित निश्चित छ, किनभने पश्चिम बङ्गाल राज्यमा सत्ता परिवर्तन हुँदैछ र पहाडले पनि चुक्न हुँदैन भन्ने हाम्रो मेन टार्गेट त्यही हो, हाम्रो उद्देश्य। पहाडले पनि आफ्नो नेतृत्व, आफ्नो प्रतिनिधिको रूपमा होइन, खरसाङले सोनाम लामालाई, कालिम्पोङले भरत छेत्रीलाई अनि दार्जिलिङले नोमन राईलाई एउटा आफ्नो नेतृत्वको रूपमा हामीले पठाउनुपर्छ भनेर दृढ सङ्कल्प गरिसकेका छौँ र हामी आशावादी छौँ। भरोसा, जनताको भरोसामा हामी खरा उत्रिन्छौँ। जनताले हामीलाई भरोसा गरिरहेको छ अहिलेसम्म है, हामीलाई विश्वास गर्छ, किनभने हामी साँचो रूपमा, इमान्दार रूपमा राजनीति गरिरहेका छौँ, जो प्रत्यक्ष रूपमा जनताले र तपाईँहरूले पनि देखिराख्नु भएको छ।
सर, लामाजी, जुन प्रकारले आज पहिलो मिटिङ भयो यो।
नोमिनेसनको चाहिँ हाम्रो खरसाङको निम्ति हामीले 2 तारिकको नोमिनेसन हुँदैछ। त्यस्तै प्रकारले दार्जिलिङको 4 तारिक अनि कालिम्पोङ पनि 4 तारिक जाँदैछौँ। मुद्दा भन्नाले अब जुन हिसाबले पश्चिम बङ्गाल राज्यमा अब पहाडमा त त्यसै पनि भइरहेछ। अब पहाड त कस्तो भयो भन्दाखेरि पहाडको सत्तासीन र यो जुन एउटा व्यवस्था छ यो त एउटा एजेन्सी मात्र भयो। माने सरकारले पैसा यहाँ खनाउने, यहाँ प्रोजेक्टहरू खनाउने, अनि त्यो पैसा त्यो कमिसनहरू उता लानु चाहिँ सजिलो हुँदो रहेछ होइन। हामीले अहिलेसम्मको निर्क्योल गर्दाखेरि बुझ्दाखेरि हामीले के पायौँ भन्दाखेरि जिटिएलाई त एउटा ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने, कमिसन खाने एउटा एजेन्सी मात्र बनाएको रहेछन् होइन। अब यसपालि पनि टिएमसीले पहाडबाट 3टा सिट के अरे अनित थापालाई छोडिदिएको छ। यानि कि अब बाहिर चाहिँ हरियो भित्र रातो खरबुजा जस्तो तरबुजा जस्तो नि होइन, भित्रबाट त टिएमसी नै हो, तर बाहिरबाट देखाउँदा चाहिँ क्षेत्रीयवाद भन्ने कुनै के भन्ने। तर हेर्नुहोस् यहाँसम्म पहाडको स्थिति ल्याउँदाखेरि, पहाडको स्थितिलाई यहाँसम्म डमाडोल बनाउँदाखेरि, पहाडको शिक्षा व्यवस्था लथालिङ्गै बनाउँदा, जमिनहरू बेचबिखन भएको सम्पत्तिहरू सरकारी सम्पत्तिहरू बेचबिखन गरेर हैरान हत्तु पारिसकेको अवस्था, अस्पतालहरूको स्वास्थ्यको अवस्था ठिक छैन, अस्पतालको कुनै पनि जिल्ला अस्पतालको चाहे कालिम्पोङको होस् चाहे दार्जिलिङको होस्, कुनै पनि अस्पताल सुचारू रूपले सही ढङ्गमा चलिरहेको अवस्था छैन। जनताले दुःख पाइरहेको छ। किनभने सरकार के को लागि, हामीले के को लागि सरकार बनाउँछौँ, हामीले हाम्रो नेतृत्वहरू विधायकहरू किन चुनेर पठाउँछौँ भन्दाखेरि कुनै पनि सुख सुविधाहरू सरकारबाट पाउने सहुलियतहरू सही ढङ्गमा आइपुगोस्, शिक्षा प्रणाली सक्रिय होस्, स्वास्थ्य प्रणाली सुध्रियोस्, स्वास्थ्यमा कुनै प्रकारको जनतालाई केही पर्दाखेरि जनताले दुःख नपाओस् भन्ने उद्देश्यले गरेको हो नि त। तर यहाँ त त्यसको उल्टा भइरहेछ जम्मै कुरो। जनता सिलगढीमा के अरे नर्सिङ होममा लुटिएको लुटेकै छ, नेतालाई थाहा छैन। अब सरकारी अस्पतालहरूको तपाईँले देख्नुभयो त, दार्जिलिङ अस्पताल हिजो अस्ति कालिम्पोङ अस्पतालको अवस्थाहरू देख्नुभयो त, हामीले के भनिरहनुपर्छ, जम्मै कुरो स्पष्ट छ। यो जम्मै अवस्था व्यवस्थादेखि सुधार्नु हो भने यिनीहरूलाई टिएमसीको एजेन्ट र एजेन्सीहरूलाई हामीले सत्याच्युत गर्नै पर्छ, तब मात्रै पहाडमा साँचो गणतन्त्र स्थापित हुन्छ अनि जनताले पनि न्याय पाउँछ, जनताले पनि आफ्नो हक र अधिकार सही ढङ्गमा सही रूपमा पाउनेछ।
अच्छा लामा साहब, मोटामोटी खरसाङको।
मुख्य प्रतिद्वन्द्वी छैन खासमा भारतीय जनता पार्टीसँग, किनभने यसपालि जनताले बुझिसकेको छ नि त। अब कलकत्तामा सत्ता परिवर्तन हुँदैछ, पहाडबाट हामीले 3टै सिटमा पठाउनु पऱ्यो नि, जनताले यति बुझेका छन् नि। र कसले भोलिको दिनमा अब पहाडको कसैले पनि जित्यो भने, अब अनित थापाको पार्टी त अब टिएमसीको बी टिम भइगयो, टिएमसी नै हो, तथापि अन्य दलबाट जस्तो कङ्ग्रेसबाट पनि उठेका छन्, के अरे हाम्रो आइजिएफबाट पनि उठेका छन्, तर त्यो दलका कुनै पनि विधायकले जित्छ भने, उम्मेदवारले जित्छ भने त्यो जितेर के हुन्छ ल? के हुने त होइन, किन सरकारमा उहाँहरू हुँदैन। यहाँ सरकारमा कि त भाजपा बनिने हो कि त टिएमसी, कि त टिएमसी सत्ताच्युत भएर भाजपा आउने हो, दुईटामा एउटा त हो। तर के गर्छ भाजपा दार्जिलिङबाट, दार्जिलिङको तिनवटा सिटबाट एउटा सिटमा जित्यो भने पनि, तिनटै सिट जित्यो भने पनि के चाहिँ गर्छ? केही पनि त गर्दैन। तर दिने त सोझो सरकार हो, अन्त हामीले त दिनेलाई जिताउनु पऱ्यो नि। अन्त बिचमा बिचौले किन राख्नु? यो बिचौली राख्दा त पहाडले दुःख पाएको त, बिचमा हुन्छ नि एजेन्सी जस्तो राख्दा चाहिँ जहिले पनि पहाडले दुःख पाएको। योपालि एजेन्सी राख्नु हुँदैन, हामीले सोझो सरकारमा भाजपाको बनिँदैछ भने जनताले भाजपाको उम्मेदवारहरूलाई जिताउनु पर्यो, हाम्रो आह्वान।